नेपालमा कृषिको महत्त्व। नेपाल कृषि प्रधान देश हो। अधिकांश नेपाली जनता कृषिमा निर्भर छन्। कृषि देशको मेरुदण्ड हो। नेपाल भौगोलिक हिसाबले हेर्ने हो भने सानो देश हो, तर हावापानीको हिसाबले भने ठाउँ अनुसार फरक फरक किसिमको हावापानी पाइन्छ, जसले गर्दा ठाउँ अनुसारकै कृषि उपजहरू उत्पादन हुन्छन्। जसले गर्दा कुनै एक ठाउँमा उत्पादन हुने मौसमी उपज अर्को ठाउँमा बेमौसमी र अनौठो हुन सक्छ, जसले गर्दा आर्थिक आम्दानीमा सहयोग पुग्छ। मानिसलाई आफ्नो जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने खाद्य तत्त्व, पौष्टिक तत्त्व सम्पूर्ण हामीले कृषिको सहायताले उत्पादन गर्न सक्छौँ, जस्तै खाद्य तत्त्व दुध, माछा, मासु आदि। नेपालको उच्च हिमाली भेगमा पशुपालन, पहाडी भेगमा फलफुल खेती र तराईमा खाद्यान्न उत्पादन हुन्छ। कृत्रिम तरिकाले बालीजन्य र पशुजन्य उत्पादन गर्नु भनेको कृषि हो। यो खेतबालीमा अन्न रोपी त्यसलाई गोडमेल गरेर उब्जाउने काम हो। पशुपालन, बाली उत्पादन, मत्स्य पालन र अन्य जीवजन्तुको पालन वा खेती यस अन्तर्गत पर्दछन्। नेपाली समाजलाई न्याहालेर हेर्ने हो भने सबैभन्दा भरपर्दो पेसा कृषिलाई मान्न सकिन्छ। धेरै नेपालीको जीविकोपार्जनको बलियो आधार कृषि नै हो। कृषि क्षेत्रले हामीलाई धेरै चिजहरू प्रदान गरेको छ। पहिलो, हामीले हाम्रो खाना कृषिबाट प्राप्त गर्छौँ। हामीले कृषिबाट ताजा बाली, तरकारी, फलफुल आदि प्राप्त गर्न सक्छौँ। तर हाम्रो देशमा कृषिको विकासलाई उच्च प्राथमिकतामा राखिएको छैन। धेरैजसो कृषकहरू राम्ररी प्रशिक्षित र शिक्षित नभएकाले परम्परागत खेती गर्ने विधि अपनाइरहेका छन्। परम्परागत विधि अपनाएमा राम्रो उत्पादन हुन सक्दैन। तालिम पाएका कतिपय कृषकले आधुनिक विधि अपनाएर बढी फाइदा लिन्छन्। सिँचाइ, आधुनिक मल, उत्तम बिउ र सुरक्षित भण्डारणको सुविधा पर्याप्त छैन। कृषिले हामीलाई दैनिक आवश्यकताहरू पुरा गर्दछ। देशको विकास कृषिको उत्थानमा भर पर्छ। कृषिमा आधारित देशले आफ्नो जनतालाई खुवाउन नसकेसम्म विकास सम्भव छैन। देशले अन्य देशबाट खाद्यान्न आयात गर्नु पर्यो भने त्यसको पैसा जान्छ र फलस्वरूप विकासको गति धेरै सुस्त हुन्छ। यदि हामीले आवश्यकता भन्दा बढी बाली, तरकारी र फलफुल उत्पादन गर्न सक्छौँ भने हामीले विदेशी मुद्रा कमाउन र अन्य देशहरूमा निर्यात गर्न सक्छौँ। कृषि विकासले मानिसहरूको दैनिक आवश्यकताहरू उपलब्ध गराउँछ, निर्यात बढाउँछ र आयात घटाउँछ। 90% भन्दा बढी मानिस कृषि क्षेत्रमा कार्यरत छन्। यसलाई सही ढङ्गले विकास गर्न सकियो भने बेरोजगारीको समस्या सजिलै समाधान हुन्छ। नेपालमा कृषि उत्पादनमा आधारित केही उद्योग छन्। यसले कृषिमा आधारित उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध गराउँछ। यसबाहेक घरेलु उद्योगका लागि केही कच्चा पदार्थ कृषिबाट उपलब्ध गराउन सकिन्छ। यसरी जनताको दैनिक आवश्यकता पुरा गर्न, निर्यात बढाउन, आयात घटाउन, बेरोजगारीको समस्या समाधान गर्न र कतिपय उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध गराउन नेपालको कृषि विकास नै महत्त्वपूर्ण छ। देशको विकास कृषिको विकासमा भर पर्छ। सरकार र जिम्मेवार क्षेत्रले कृषिको विकासलाई उच्च प्राथमिकता दिनुपर्छ। नेपालमा कृषि क्षेत्रको विकास गर्न नसकेसम्म देशको विकास असम्भव छ। धन्यवाद।